आज हामी फेरि फाइनल एकाउन्टको पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिटबाट उपस्थित भएका छौँ। यहाँनिर हामीलाई प्रफिट एन्ड लस एप्रोप्रिएसन, ल हामीलाई यसलाई ए नै भने मैले तपाईँलाई योभन्दा अघिल्लो भिडियोमा कि त ट्रेडिङ र पिएल या त पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिट सोध्छ भनेर योभन्दा अगाडिको भिडियोमा हामीले पिएल एकाउन्ट र ट्रेडिङ एकाउन्ट गऱ्यौँ। आज हामीले पिएल एप्रोप्रिएसनको बारेमा यहाँ तपाईँलाई ल प्रफिट एन्ड लस एप्रोप्रिएसन यसको फर्मेट, पहिला फर्मेट बनाउँछौँ अनि मात्र हामीले प्रब्लमहरू सल्भ गर्छौँ। अनि कुन इयरको त्यो इयर लेख्नुपर्ने हुन्छ, किनभने यो भनेको हरेक वर्ष इयरको इन्डमा गइसकेपछि कम्पनीको ओभरअल पर्फर्मेन्स हैन, कम्पनीले के कति प्रोग्रेस गरिरहेछ त्यसको इन्फर्मेसनको लागि पनि हरेक वर्ष बनाउनु पर्ने हुन्छ। यो पिएल एप्रोप्रिएसन किन बनाउने भन्ने लाग्न सक्छ। पिएल एप्रोप्रिएसन भनेको कम्पनीले अर्न गरेको प्रफिट कहाँ कहाँ कसरी डिस्ट्रिब्युट गरिरहेछ त्यो देखाउनको लागि चाहिँ पिएल एप्रोप्रिएसन बनाउँछ। यसलाई रिटेन अर्निङ पनि भन्ने गर्छ है। ल रिटेन अर्निङ भन्नु र पिएल एप्रोप्रिएसन भन्ने एउटै हो। यहाँनिर हामी लेख्छौँ पर्टिकुलर्स, यहाँनिर हामी लेख्छौँ अमाउन्ट। ल पर्टिकुलर्स अमाउन्ट, पहिला हामी फर्मेटमा जान्छौँ अनि मात्र त्यसलाई सरल तरिकाले सिक्ने कोसिस गर्नेछौँ। यहाँनिर हामी यो पिएल एप्रोप्रिएसनको काम भनेको जब कम्पनीले नेट प्रफिट अथवा के अरे पिएल एकाउन्ट बनाउँछ, प्रफिट एन्ड लस बनाइसकेपछि कम्पनीले अर्न गरेको नाफा कहाँ कहाँ कसरी डिस्ट्रिब्युट गर्यो त्यो देखाउनु पर्नेछ। मेन यहाँ तपाईँलाई आउँछ नेट प्रफिट, कम्पनीले यो वर्ष कति अर्न गर्यो। यदि तपाईँलाई पिएल एप्रोप्रिएसन बनाउनु पर्ने छ भने नेट प्रफिट बुकमै दिन्छ, गिभन हुन्छ। यो पिएल अकाउन्ट नेट प्रफिट भनेको यो वर्ष कम्पनीले आफ्नो बिजनेस ट्रान्जेक्सनबाट अर्न गरेको प्रफिट है त, अथवा बिजनेस अपरेट गर्दाखेरि कति नाफा कमायो भन्ने कुरा चाहिँ नेट प्रफिटले चाहिँ जनाउँछ। र अर्को तपाईँलाई त्यहाँनिर दिन्छ पिएल एप्रोप्रिएसन भनेर, ल त्यसलाई चाहिँ हामी ब्यालेन्स बिडी भन्छौँ। यो ब्यालेन्स बिडी भनेको प्रिभियस इयरको नि केही नाफा बाँकी छ भनेको, त्यहाँनिर तपाईँलाई यहाँनिर पिएल एप्रोप्रिएसन पिएल एकाउन्ट भनेर दिन सक्छ है, क्रेडिट साइडमा दिन सक्छ। ल पिएल एप्रोप्रिएसन अकाउन्ट भनेर लास्ट इयरको प्रफिट भन्न खोजेको। यो भनेको करेन्ट इयरमा यो वर्षको बिजनेस ट्रान्जेक्सनबाट कम्पनीले केही सर्टन अमाउन्ट नाफा कमायो, प्रिभियस इयरको नाफाको केही हिस्सा बाँकी थियो, यसलाई ब्यालेन्स बिडी अथवा तपाईँलाई त्यहाँ बुकमा पिएल एकाउन्ट अथवा पिएल एप्रोप्रिएसन भनेर दिन्छ। जब कम्पनीले नाफा कमाउँछ, यदि उता तपाईँलाई पिएलमा नेट लस आएको छ नि, यो यहाँ राख्नुपर्ने हुन्छ। ल नेट लस आयो भने ट्याक्स तिर्नु पर्दैन। ल यसको काम भनेको कम्पनीले नाफा कमाइसकेपछि सबैभन्दा पहिला गभर्मेन्टलाई ट्याक्स तिर्छ, नाफा कमाएपछि फेरि ल नाफा कमाइसकेपछि राज्यलाई लगेर ट्याक्स तिर्छ, त्यसलाई भन्छ ट्याक्स पेड। नाफा आएपछि त ट्याक्स तिर्ने हो, नाफा आउनभन्दा अगाडि ट्याक्स तिर्नु त मिल्दैन। त्यसै कम्पनीले नाफा कमाएपछि के गर्छ, राज्यलाई ट्याक्स बुझाउँछ। र कम्पनीले नाफा आइसकेपछि आफूलाई स्ट्रङ बनाउनको लागि, फाइनेन्सियल पोजिसन स्ट्रङ बनाउनको लागि केही सर्टन अमाउन्ट चाहिँ सेभिङ गर्दै राख्छ है, फन्ड क्रिएट गर्छ, त्यसलाई चाहिँ जेनरल रिजर्भ भन्छ, ट्रान्सफर टु जेनरल रिजर्भ। यो जेनरल रिजर्भ भनेर जुन यहाँ आउँछ, यो भनेको यो वर्ष कमाएको नाफाबाट केही फन्डिङ अथवा केही फन्डहरू चाहिँ क्रिएट गरेको, सेभिङ गरेको। जस्तो यदि हामीले कहीँ कतैबाट जब गरिसकेपछि त्यहाँबाट जुन इन्कम जेनेरेट हुन्छ, इन्कमबाट केही पैसा हामीले खुत्रुकेमा राखे जस्तै, खुत्रुकेमा किन राखेको भन्दा फ्युचरमा केही अप्ठ्यारो परिस्थिति आयो भने भनेर राखेको पैसा हो। कम्पनीले पनि आफ्नो फ्युचर सेक्योरको लागि केही सर्टन अमाउन्ट चाहिँ सेभिङ गर्छ, that is called general reserve है। रिजर्भ भनेको कुनै वर्ष कम्पनी लसमा गयो भने त्यो लसलाई रिकभर गर्न, कुनै वर्ष कम्पनी लसमा गएको बेलामा त्यही लसबाट के गर्ने, पहिला सेभिङ गरेको पैसाबाट ओनरलाई डिस्ट्रिब्युट गर्नलाई है, अथवा कहीँ इन्भेस्टमेन्ट अपर्च्युनिटी आउँदा के गर्न सक्छ, त्यो पैसालाई लगेर इन्भेस्टमेन्ट गरिदिन सक्छ है। त्यो रिजर्भ किन राख्ने भन्दा यदि कुनै वर्ष कम्पनी लसमा गयो भने त्यो लस रिकभर गर्नको लागि, कम्पनीले लस भएको समयमा त्यही सेभिङ गरेको पैसाबाट ओनरलाई डिस्ट्रिब्युट गर्नको लागि, र कहिले कहीँ त्यहाँनिर रिसर्च एन्ड डेभलपमेन्ट होइन, केही नयाँ कुराको खोजी गर्नु पर्यो भने त्यो रिसर्चको लागि त्यो पैसा लगेर युज गर्न सक्छ, त्यो चाहिँ जेनरल रिजर्भ हो। नाफा कमाएपछि के गर्दो रहेछ, सबैभन्दा पहिला राज्यलाई ट्याक्स तिर्छ। If there is loss, यदि यो लस छ भने ट्याक्स पेड हुँदैन है, लस छ भने ट्याक्स छुट हुन्छ। र नाफा कमाइसकेपछि एनी काइन्ड्स अफ डिभिडेन्ड, तपाईँलाई मैले यहाँनिर एउटा डिभिडेन्ड भने कम्पनीले के गर्न सक्छ, ल प्रपोज डिभिडेन्ड, प्रपोज डिभिडेन्ड भनेको कमन सेयर होल्डरलाई कम्पनीले नाफा कमाएपछि ओनरलाई पनि नाफा बाँड्नु पर्यो। एनी काइन्ड्स अफ डिभिडेन्ड, तपाईँले कुनै पनि डिभिडेन्ड देख्नुभयो भने त्यो पिएल एप्रोप्रिएसनको डेबिट राख्नु, डिभिडेन्ड पेड होइन, प्रपोज डिभिडेन्ड, इन्ट्रिम डिभिडेन्ड, कुनै पनि डिभिडेन्ड देख्नुभयो भने यहाँ राख्नुहोस्। यसको काम के रहेछ भन्दा कम्पनीले नाफा कमाएपछि मेन तिनवटा काम गर्ने हो। कम्पनीले प्रफिट अर्न गरिसकेपछि, जब कम्पनीले नाफा कमाउँछ, नाफा कमाएपछि राज्यलाई ट्याक्स बुझाउँछ, नाफा कमाएपछि फ्युचरको लागि सेभिङ गर्छ, नाफा कमाएपछि ओनरलाई बाँड्छ। तिनवटा काम हो है मेन भनेको। त्यसो भए यहाँनिर सपोज यो साइडमा 1 लाख भयो, यो साइडमा तपाईँको 80,000 भयो होइन त। कम्पनीले 1 लाख भनेको यो वर्षको केही सर्टन नम्बर नाफा र प्रिभियस इयरको गरेर 1 लाख थियो, त्यो 1 लाखबाट 80,000 युज भयो। त्यो कहाँ कहाँ युज भयो भन्दा गभर्मेन्टलाई ट्याक्स बुझायो, फ्युचरको लागि सेभिङ गर्यो, ओनरलाई बाँड्यो, अझै पनि बच्यो भने यसलाई चाहिँ हाम्रो सरप्लस भन्छ। सरप्लस भनेको अनडिस्ट्रिब्युटेड प्रफिट, यसलाई पिएल एप्रोप्रिएसन भनिनुहुन्छ। अर्को वर्ष फेरि यसलाई ब्यालेन्स बिडी भनेर राख्ने। ल यता पुगेन भने मैले यसलाई ब्यालेन्सिङ फिगर हाम्रो फिगर भनेर राखिदियो, यता पुगेन भने चाहिँ सरप्लस र यो साइडमा पुगेन भने डिफिसिट भन्छ। ल डिफिसिट ब्यालेन्सिङ फिगर। ल यो चाहिँ बल्ल के गर्छौँ ब्यालेन्स। डेबिटमा पुगेन भने सरप्लस र क्रेडिटमा पुगेन भने के लेख्छौँ हामी डिफिसिट लेख्छौँ। ल यसरी क्रेडिटमा पुगेन भने डिफिसिट लेख्नु र डेबिटमा पुगेन भने सरप्लस। त्यो चाहिँ डिफरेन्सेस अमाउन्ट, डेबिट र क्रेडिटको डिफरेन्सेसबाट आएको अमाउन्ट। अब लास्टमा तपाईँलाई सोध्ने भनेको ब्यालेन्स सिट। अब यहाँ बनाउँछौँ हामी ब्यालेन्स सिट। अब ब्यालेन्स सिटले चाहिँ के इन्डिकेट गर्छ भन्दा फाइनेन्सियल पोजिसन, संस्थाको अहिले रिसेन्ट अवस्था कस्तो छ, संस्थालाई डे टु डे अपरेट गर्नको लागि जुन पैसाको आवश्यकता पर्छ त्यो पैसा छ कि छैन, कम्पनीले जुन प्रफिटको टार्गेट थियो त्यो टार्गेट मिट भएको छ कि छैन, होइन कम्पनी लस भयो भने त्यो कम्पनीले रिकभर गर्न सक्छ कि सक्दैन, कम्पनीले लिएको लोनहरू तिर्न सक्छ कि सक्दैन, कम्पनीसँग भएको एसेट्सहरू चाहिँ होइन जुन एसेट्सहरू सोही युटिलाइज भएको छ कि छैन, डे टु डे अपरेट गर्नको लागि जुन संस्थालाई पैसाको आवश्यकता पर्छ त्यो प्राप्त रूपमा पैसा छ कि छैन, त्यो सम्पूर्ण ऊ चाहिँ हेर्ने काम चाहिँ के गर्छ ब्यालेन्स लिएर। त्यसको आधारमा कम्पनीले के गर्छ एउटा कम्पनीको बारेमा एनालाइसिस गर्छ, कम्पनी कस्तो कुन क्याटेगोरीको कम्पनी हो, फाइनेन्सियल पोजिसन कस्तो छ, अपकमिङ डेजमा संस्थालाई अगाडि सहज रूपमा बढाउन सकिन्छ कि सकिन्न होइन, त्यो थाहा पाउनको लागि पनि हामीले ब्यालेन्स सिट बनाउँछ। र ब्यालेन्स सिटको आधारमा चाहिँ उसको फाइनेन्सियल पोजिसन स्ट्रङ छ या विक हुँदै गइरहेछ त्यो कुरो थाहा पाउन सकिन्छ। ल यसमा हाम्रो लाइबिलिटिज अथवा क्यापिटलै भनौँ, क्यापिटल भनेको ओनरले कति पैसा यहाँ बुझाएको छ बिजनेस रन गर्दाखेरि, बिजनेसलाई ग्रो गर्नको लागि, बिजनेसलाई एक्सपान्ड गर्नको लागि, बिजनेसलाई अपरेट गर्नको लागि ओनरबाट कति पैसा आएको हो, that is capital. र संस्थाले कहाँ कहाँ पैसा तिर्नु छ, that is liabilities. ल अब यहाँनिर हेर्नु, पहिला तपाईँलाई यो हेडिङ चाहिँ कम्पलसरी लेख्नुपर्ने हुन्छ। एउटा heading share capital, share capital भनेको ओनरले यो संस्थामा कति पैसा दिएको छ यसलाई सेयर क्यापिटल भन्छ। यो हेडिङलाई जहिले नि यसरी अन्डरलाइन गर्नु, पेनले गर्ने गर्नु, पेन्सिलले गर्ने गर्नु, तर गर्नु है त। अर्को हुन्छ रिजर्भ भनेको कति सेभिङ गरिरहेछ त कम्पनीले आफ्नो फ्युचरको लागि, र सरप्लस भनेको नाफा कति बाँकी छ। सरप्लस भनेको नाफा बाँकी भएको, नाफा आइसकेपछि राज्यलाई ट्याक्स पनि तिरिसक्यो, नाफा आएर ओनरलाई पनि प्रफिट डिस्ट्रिब्युट गरिसक्यो, नाफा आएर केही पैसा सर्टेन अमाउन्ट चाहिँ सेभिङ पनि गर्यो, अझै पनि बाँकी भयो, नाफा अझै पनि बच्यो भने त्यसलाई चाहिँ सरप्लस भन्छ। र लोन दुई किसिमको हुन्छ है, लोन जहिले पनि दुई किसिमको हुन्छ। एउटा long term loan, long term loan छ भने त्यसलाई सेक्योर, सेक्योर भनेको कोल्याटरल धरौटी राखेर लिएको ऋण है। कहिलेकाहीँ संस्थाले लङ पिरियड अफ टाइमको लागि लोन लिनुपर्ने हुन्छ। यदि लङ पिरियड अफ टाइमको लागि लोन लिएको छ भने यहाँनिर चाहिँ सेक्योर लोन भन्छ। सेक्योर भनेको कोल्याटरल राखेर, धरौटी राखेर लिएको ऋण। कहिले सुन्नु भएको छ नि तपाईँले, मान्छेले घर राखेर, जग्गा राखेर होइन ऋण लिइरहेछ भन्छ नि, त्यो चाहिँ सेक्योर हुन्छ है। यो चाहिँ जहिले नि लङ पिरियड अफ टाइमको लागि हुन्छ। र अनसेक्योर्ड भनेको सर्ट पिरियड अफ टाइमको लागि लिएको ऋण। ल सर्ट पिरियड अफ टाइमको लागि लोन लिइरहेछ भने त्यो चाहिँ अनसेक्योर्ड। र यदि संस्थाले एक वर्षभित्रमा पैसा तिर्नै पर्ने, तिरेको छैन, तिर्नुपर्ने छ, जुन अमाउन्ट विदिन 1 इयरमा तिर्नुपर्छ भने that is current liabilities. And provision भनेको पेमेन्टको लागि छुट्याएर राखेको पैसा। कहिले कहिले हामीले पर्समै यो पैसा रामलाई दिने पैसा अथवा यो श्यामलाई दिने पैसा भनेर राख्छौँ नि, त्यसलाई चाहिँ करेन्ट लाइबिलिटिज भन्छ। र कहिले तिर्नको लागि छुट्याइसकेको छ भने that is provision. अब यहाँनिर एकचोटि हेर्दा यसलाई सम्झिनलाई के छ भने यो share capital, reserve and surplus, secure loan, unsecure loan, current liabilities and provision heading छ। यसलाई यसरी सम्झिन सक्छ। एस भनेको श्याम होइन त, एस भनेको श्याम, आर भनेको राम, एस भनेको श्रेष्ठ, श्याम राम श्रेष्ठ उसको क्लास पस्यो। यसरी पनि सम्झिन सजिलो हुन्छ। श्याम राम श्रेष्ठ, श्याम राम श्रेष्ठ उसको क्लास पस्यो। अर्को पनि छ, ल।
ल अलि यो स्टुडेन्टलाई नपस्ला। श्याम राति सुतेर उठ्यो चुरोट पियो है। ल यसरी नजान्नु होला। अब यहाँनिर मैले भर्खर तपाईँलाई के भने भने लोन टु टाइप्स अफ loan हुन्छ। यदि लङ पिरियड अफ टाइमको लागि संस्थाले लोन लिएको छ भने त्यसलाई ब्याङ्क लोन भन्न सक्छ, ल डिभेन्चर भन्न सक्छ। यिनीहरू आयो भने चाहिँ तपाईँले यहाँनिर राखिदिनलाई है। सर्ट टर्म लोन यदि लेस देन 1 इयरको लागि लोन लिएको छ भने त्यो यहाँ राख्नु। र लाइबिलिटिज भनेको फ्युचरमा गएर संस्थाले रेस्पोन्सिबिलिटी लिनुपर्ने, फ्युचरमा गएर तिर्नुपर्ने, फ्युचरमा गएर सर्भिस दिनुपर्ने। अनि करेन्ट लाइबिलिटिज भनेको संस्थाले विदिन 1 इयरमा तिरिसक्नुपर्ने है। फ्युचरमा गएर कसैलाई सेवा गर्नु छ हैन, फ्युचरमा गएर कसैको काम गर्नुपर्छ, एक वर्षभित्रमा सर्भिस दिनुपर्छ भने that is current liabilities. Current liabilities भनेको एक वर्ष, जस्तो उधारो किनेको छ भने उधारो किनेको पैसा समयमा तिर्नुपर्छ, त्यसलाई क्रेडिटर्स भन्छ। ल क्रेडिटर्स भनेको उधारो किनेर तिर्न बाँकी। ल यो क्रेडिटर्स भन्ने बित्तिकै अरू पनि सम्झिनुहोस्, अकाउन्ट्स पेबल र बिल्स पेबल, यो चाहिँ एक वर्षभित्रमा तिरिसक्नुपर्छ है त। ल अनि कहिले कहिले के हुन्छ, हाम्रो खर्च भइसक्यो, हामीले सर्भिस लियो, पैसा तिरेको छैनौँ। ल जस्तो कहिले कहिले स्यालेरी तिर्न बाँकी, त्यो पनि एक वर्षभित्र तिरिसक्नुपर्छ। घरबेटीलाई भाडा तिर्न बाँकी, ऋण लिएको छ भने ब्याज तिर्न बाँकी, लेबरलाई वेजेस तिर्न बाँकी, कुनै पनि आइटमहरू तिर्न बाँकी हुनसक्छ जुनलाई विदिन 1 इयरमा तिरिसक्नुपर्छ। कहिलेकाहीँ राज्यलाई ट्याक्स तिर्न बाँकी हुनसक्छ, यदि ट्याक्स तिर्न बाँकी छ भने त्यो पनि विदिन 1 इयरमा तिरिसक्नुपर्छ, that is provision for tax. कहिलेकाहीँ संस्थाले ओनरलाई नाफा दिन्छु भनेर डिक्लेयर गर्यो तर बाँडेको छैन, त्यो नाफा नि त समयमा दिनु पऱ्यो नि त, ल that is propose dividend. यदि कम्पनीले नाफा कमाएर डिक्लेयर गर्यो नाफा दिन्छु भनेर अझैसम्म दिएको छैन भने पनि त्यो पनि समयमा तिर्नुपर्छ। ल ब्याङ्क ओभरड्राफ्टहरू आयो भने पनि हेरिराख्छु। सेयर क्यापिटल, कम्पनीमा सेयर दुई किसिमको हुन्छ, एउटा इक्विटी, इक्विटी सेयरमा यदि यसलाई कमन सेयर पनि भन्छ, कमन सेयरमा लगानी गर्ने हो भने कम्पनीले धेरै नाफा कमाउँदा धेरै दिन्छ, कम नाफा छ भने कम दिन्छ। र यदि प्रिफरेन्स सेयरमा लगानी गर्ने हो भने अगाडि नै एग्रिमेन्ट हुन्छ है, कति दिने भन्ने कुरा। ल प्रिफरेन्स सेयरमा लगानी, सेयर दुई किसिमको हुन्छ, एउटा प्रिफरेन्स सेयर, एउटा इक्विटी सेयर। यदि इक्विटीमा लगानी गर्ने हो भने इन्भेस्टरले कम्पनीमा लगानी गर्दा इक्विटीमा लगानी गर्ने हो भने त्यहाँनिर कम्पनीले धेरै नाफा आउँदा धेरै बाँड्छ, कम आउँदाखेरि कम बाँड्छ। र प्रिफरेन्स सेयरमा लगानी गर्ने हो भने अगाडि नै एग्रिमेन्ट हुन्छ, अ काइन्ड्स अफ लोन, यति पर्सेन्ट ब्याज भने जस्तै यति पर्सेन्ट नाफा दिने भए चाहिँ म इन्भेस्ट गर्छु भनेर इन्भेस्टरले भनिदिन सक्छ। अथवा संस्थाले यति मात्र पाउँछ है तिमीले नाफा चाहिँ भनेर संस्थाले के गर्न सक्छ पहिले डिक्लेयर। अब यहाँनिर जेनरल रिजर्भ भनेको कम्पनीले सेभिङ गरिरहेछ भने त्यो सबै पैसा यहाँ राख्ने, जति सेभिङ गर्छ त्यो फन्ड बढ्दै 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 जान्छ। रिजर्भ भनेको कम्पनीले अहिलेसम्म कति फन्डहरू क्रिएट गर्यो, अहिलेसम्म कति पैसा सेभिङ गर्दै गएको छ फ्युचरको लागि भनेको। सरप्लस भनेको त्यो पिएल एप्रोप्रिएसनको डेबिटमा आएको आइटम है। ल सरप्लस, ल यो आइटम चाहिँ योभन्दा धेरै खासै आउँदैन। अब यता जान्छौँ हाम्रो फिक्स एसेट्स। एउटा हुन्छ हाम्रो फिक्स एसेट्स, यसलाई नन करेन्ट एसेट्स पनि भन्छ। राम्रो अपर्च्युनिटी आउँदा संस्थाले आफ्नो पैसा, एक्सेस पैसालाई बाहिर लगेर इन्भेस्टमेन्ट गर्न सक्छ। र करेन्ट एसेट्स भनेको संस्थाले डे टु डे अपरेट गर्नलाई जुन पैसाको जरुरत पर्छ त्यो पैसा चाहिँ यहाँबाट म्यानेज गर्छ है। संस्थालाई डे टु डे अपरेट भन्नुको मतलब भाडासाडा तिर्न, नयाँ स्टक किन्न होइन, के अरे साहुको पैसाहरू तिर्नु छ भने त्यहाँनिर होइन, फेरि नयाँ सामान किनेको पैसा बुझाउनु पर्यो, उधारो किनेको तिर्न बाँकी होला, लेबरलाई वेजेस तिर्न बाँकी, इन्सुरेन्स, टेलिफोन सबै खर्च पेमेन्टको लागि करेन्ट एसेट्सबाट म्यानेज गर्नुपर्ने हुन्छ। यो मिसिलेनियस भनेको ओनरको लस हो, यसमा खासै धेरै आउँदैन है। ल मिसिलेनियस भनेको ओनरको लस हो यो। अब एसेट्स मेन दुईटा एसेट्स मान्नुपर्छ तपाईँले, एउटा एसेट्स हुन्छ फिक्स एसेट्स, एउटा एसेट्स हुन्छ हाम्रो करेन्ट एसेट्स। अरू कुरा के याद गर्नुहोस् भन्दा एसेट्स भनेको फ्युचरमा युज गर्न पाउने, फ्युचरमा सर्भिस पाउने हो भने that is assets. फ्युचरमा कुनै पनि चिजहरू फ्युचरमा गएर सेवा पाइन्छ, फ्युचरमा गएर युज गर्न पाइन्छ भने एसेट्स। जस्तो तपाईँले फर्निचर किन्नुभयो भने फ्युचरमा चलाउने हो, आज फर्निचर किनेपछि 8-10 वर्षसम्म चलाउने हो होइन, फ्युचरमा गएर युज गर्न पाइयो। संस्थासँग पैसा छ भने त्यो पैसा फ्युचरमा युज गर्न पाइन्छ।
स्टोरमा सामान छ भने फ्युचरमा बेच्न सकिन्छ, उधारो बेच्यो भने फ्युचरमा आएर त्यो पैसा युज गर्न सकिन्छ हैन। संस्थासँग पैसा छ भने त्यो पैसालाई फ्युचरमा युज गर्न पाउँछ। संस्थाले एउटा भेहिकल किन्यो भने फ्युचरमा युज गर्न पाउँछ। यसरी फ्युचरमा युज गर्न पर्ने चिजहरू चाहिँ हाम्रो एसेट्स हो। र यहाँ पनि के हुन्छ भने यदि एक वर्ष मात्र युज गर्न पाइन्छ भने करेन्ट एसेट्स, लङ टर्मसम्म युज गर्न पाइन्छ भने फिक्स एसेट्स है। यदि 1 इयर अथवा लेस देन 1 इयर, एक वर्ष या त्योभन्दा कम समय मात्र सर्भिस पाउँछ भने त्यो हाम्रो करेन्ट एसेट्स। यदि लङ टर्मसम्म युज गर्न पाइन्छ भने फिक्स एसेट्स। जस्तो म दुई चार इक्जाम्पल मात्र राख्छु। प्लान्ट एन्ड मसिन, कम्पनीले मसिन किन्यो भने 10-15 वर्षसम्म चलाउनु पाउँछ, फ्युचरमा चलाउनु पाउँछ। त्यसै भए लङ टर्मसम्म चलाउनु पाउँछ भने त्यो के हो हाम्रो फिक्स एसेट्स। ल प्लान्ट एन्ड मसिनरी, कम्पनीले भेहिकल किन्यो भने लङ टर्मसम्म चलाउनु पाउँछ, भेहिकल पनि हाम्रो के हो फिक्स एसेट्स। यसलाई एक्सपेन्सको रूपमा ट्रिट गर्न पाइने। एक्सपेन्सेस भनेको युज गरिसक्यो भने मात्र एक्सपेन्सेस है। जस्तो फर्निचर एक वर्ष भएर किनेको, एक वर्ष त युज गर्यो नि, त्यो युज गरेको भेल्युलाई डेप्रिसिएसन भन्छ। त्यही भएर डेप्रिसिएसन हाम्रो युज गरेको भएर एक्सपेन्सेस हो। फर्निचर, मसिन, भेहिकल भनेको फ्युचरमा युज गर्ने भएको भएर त्यसलाई चाहिँ हामी के भन्छौँ एसेट्स। ल एक वर्षभन्दा लङ टर्मसम्म युज गर्न पाइने भए fix assets, short period of टाइमको लागि युज गर्न पाइन्छ भने करेन्ट एसेट्स। जस्तो उधारो बेच्यो भने, उधारो बेच्यो भन्दा त्यो पैसा छिटो दिन्छ है कस्टमरले भनेर बेचेको नि त। उधारो बेच्दाखेरि यो कस्टमरबाट मैले छिटो कलेक्सन गर्छु अथवा यो कस्टमरले मलाई पैसा छिटो दिन्छ र त्यो छिटो कलेक्सन गरेर त्यही पैसाले भाडा तिर्नु होइन तिर्छु, इम्प्लोइलाई तलब दिन्छु होइन, र मेटेरियलको पैसा तिर्छु, साउको पैसा तिर्छु भनेर बेचेको। त्यसै उधारो बेच्यो भने के गर्छ, पैसा छिटो लिने हो, छिटो लिने भए करेन्ट एसेट्स। यदि संस्थासँग पैसा छ अथवा ब्याङ्कमा लगेर पैसा राखेको छ भने त्यो पैसा त फ्युचरमा युज गर्न पाइन्छ, त्यो पनि करेन्ट हो। किन करेन्ट हो भने त्यो ब्याङ्कमा राखेको पैसाले भोलि भाडा तिर्नु पर्यो, तलब दिनु पर्यो, त्यो पैसा त घट्ने बढ्ने हुन्छ। बेच्यो भने पैसा आयो, कमिसन रिसिभ भने पनि पैसा आयो, खर्च गर्यो भने पैसाको क्यास त चेन्ज हुन्छ। त्यसो भए त्यो लङ टर्मसम्म हुँदैन। त्यसो भए हाम्रो क्यास भनेको के रहेछ, करेन्ट एसेट्स। यदि स्टोरमा टन्न बिक्री नभएका सामान छन् रे, त्यो सामान पनि त फ्युचरमा छिटो बेच्न सक्छु है भनेर राखेको स्टक हो नि त। यो स्टकलाई 5 वर्षपछि बेच्नु पर्ला भनेर राखेको त हुँदैन नि त पसलेले होइन। एउटा बिजनेस गर्ने बिजनेसम्यानले सामान छिटो बिक्री होस् भन्ने हो। त्यसो भए स्टोरमा स्टक राख्दा त्यो सामान चाहिँ छिटो बेच्न सक्छु है भनेर राख्ने हो। त्यसै त्यो स्टक पनि फ्युचरमा बेच्छ, छिटो बेच्छु भनेर राखेको, त्यो क्लोजिङ स्टक पनि हाम्रो के हो, करेन्ट एसेट्स है। ल मैले तपाईँलाई एउटा करेन्ट एसेट्स र फिक्स एसेट्सको बारेमा कन्सेप्ट दिएँ। अब फिक्स एसेट्समा एकपटक किनेपछि लङ पिरियड अफ टाइमको लागि युज गर्न पाइन्छ भने that is हाम्रो फिक्स एसेट्स। ल तपाईँलाई प्लान्ट एन्ड मसिन भनेर दिन्छ। ल ल्यान्ड एन्ड बिल्डिङ पनि हामीले लङ टर्मसम्म युज गर्न पाइन्छ। ल भेहिकल किन्यो, फर्निचर किन्यो भने पनि लङ टर्मसम्म युज गर्न पाइन्छ, लङ टर्मसम्म युज गर्न पाइन्छ, लङ टर्मसम्म सर्भिस पाइन्छ भने that is fix assets. ल गुडविल, एउटा संस्था ब्रान्ड क्रिएट भएको छ भने त्यो ब्रान्डले लङ टर्मसम्म नाफा कमाउनको लागि हेल्प गर्छ होइन। एउटा कम्पनी अलरेडी ब्रान्ड क्रिएट भइसक्यो अरे, उसले राम्रो सर्भिस दिइरहेछ, राम्रो क्वालिटी दिइरहेछ भने मार्केटमा चल्छ, चलेको कम्पनीले 2-4 वर्ष एक्स्ट्रा नाफा कमाउँछ होइन। त्यसै गुडविल, नयाँ कुरा इनोभेसन गरेका छन् त्यसले नि लङ टर्मसम्म सर्भिस दिन्छ होइन। लोगोहरू, ट्रेडमार्क, ल trademark, copyrights, these are the example of fix. इन्भेस्टमेन्टमा investment नै हुन्छ है त। इन्भेस्टमेन्ट किन एसेट्स भयो भने आफूसँग भएको एक्सेस पैसालाई अरूलाई युज गर्न दियो, त्यो पैसा कहिले लिन मिल्छ, फ्युचरमा। त्यसरी लङ पिरियड अफ टाइमको लागि कहीँ कतै इन्भेस्टमेन्ट गरिदिएको हुनसक्छ र त्यो आफ्नो पैसा अरूलाई युज गरेर त्यसको बदलामा इन्ट्रेस्ट लिन सक्छ। हामीले इन्ट्रेस्टको कुरा होइन, एसेट्सको कुरा भइरहेछ। त्यसो भए करेन्ट एसेट्समा मैले के भने उधारो बेच्यो भने त्यो पैसा छिटो लिन सक्छु फ्युचरमा भनेर बेचेको, र डेप्टर्सलाई अकाउन्ट रिसिभेबल र बिल रिसिभेबल भन्छ। उधारो बेच्दा यो कस्टमरले मलाई छिटो पैसा दिन्छ भनेर बेचेको, फ्युचरमा त्यो पैसा कलेक्सन गरेर भाडा तिर्न तलब दिनु पर्यो। संस्थासँग क्यास छ, क्यास इन ह्यान्ड होइन, त्यो पैसा फ्युचरमा लगेर भाडा तिर्नमा युज गर्न मिल्यो। ब्याङ्कमा राखेको पैसाले तलब सलब दिनु मिल्यो, क्यास एट ब्याङ्क, त्यो पनि करेन्ट एसेट्स हो। अनि स्टोरमा बिक्री नभएर स्टकहरू छ भने क्लोजिङ स्टक, त्यो स्टक पनि छिटो बेच्न मिल्यो, त्यो छिटो छिटो बेचेर पैसा आउँछ, पैसा आएपछि फ्युचरमा युज गर्न पाइयो। यदि प्रिपेड भनेको फ्युचरमा सर्भिस लिने गरी बुझाएको पैसा, प्रिपेड किन एसेट्स भयो भने मैले एउटा किराना पसलमा साँझ के अरे सिलिन्डर लाने भनेर 2000 पैसा छोडेँ, है। हेर्नुहोस्, मैले 2000 पैसा छोडेँ र साँझ म ग्यास लान्छु भने सर्भिस त फ्युचरमा आउने हो, मैले सर्भिस त लिइसकेको छैन नि त। त्यसो भए फ्युचरमा सर्भिस लिनको लागि कहीँ कतै पैसा पेमेन्ट गरेको छ भने that is assets. यो भन्न खोजेको मैले कस्तो प्रिपेड भन्न खोजेको भन्दा, सपोज अहिले बिहानको 10 बजिरहेछ, मैले हस्पिटलमा गएर 4 बजे डक्टरलाई भेट्ने भनेर 500को टिकट लिएर आएँ। टिकट मैले काटेर लिइसकेँ, पैसा पनि तिरिसकेँ, तर डक्टर भेटेको छैन, भर्खर 10 बजेको छ, डक्टर 4 बजे आउने हो। डक्टरलाई 4 बजे गएर नभेटेसम्म मैले त फ्युचरमा सर्भिस पाउने हो होइन। त्यसो भए फ्युचरमा सर्भिस पाउने भयो, that is assets, हाम्रो एसेट्स। यसलाई प्रिपेड एक्सपेन्सेस भनेको चाहिँ सम फ्युचर डेटमा सर्भिस लिनको लागि तिरेको पैसा है। ल, अनि मिसलेनियसमा खासै आउँदैन आइटम, त्यही पनि लेखौँ। यदि बिजनेस इस्टाब्लिस गर्नभन्दा अगाडि खर्च भएको छ भने त्यो खर्चलाई डाइरेक्टली एक्सपेन्सेसको रूपमा ट्रिट गर्न पाइन्न, त्यो अमाउन्ट थोरै थोरै खर्च देखाउन पाइन्छ, त्यसलाई चाहिँ प्रिलिमिनरी भन्छ, त्यो ओनरको लस हो। र सरप्लस आयो भने यहाँ पिएल एप्रोप्रिएसनमा डिफिसियट आएको छ भने यहाँ राख्ने, ल डिफिसियट, र यो जहिले पनि के हुनुपर्छ, बराबर हुनुपर्छ। एसेट्स र लाइबिलिटिज अलवेज के हुनुपर्ने हुन्छ, बराबर हुनुपर्छ है। यसले चाहिँ के गर्छ भने संस्थालाई यसले चाहिँ के गर्छ, डे टु डे अपरेट गर्नको लागि जुन पैसाको जरुरत परिरहेको हुन्छ यहाँबाट युज गर्छ। उधारो बेचेको पैसा कलेक्ट गर्छ, आफूसँग पैसा छ, ब्याङ्कमा पैसा छ, स्टोरको स्टक बेच्छ, यहाँबाट पैसा आउँछ, त्यही पैसाले भाडाहरू तिर्ने, साउको पैसा तिर्ने, ट्याक्स तिर्न बाँकी छ भने त्यही ट्याक्स तिर्ने, त्यसको लागि चाहिँ यहाँबाट युज गर्छ। अब हामीले एउटा प्रब्लम गर्दैछौँ, टु थाउजन्ड के अरे पेज नम्बर एडभान्स सरस्वतीबाट पेज नम्बर 280 मा आएको 22 र इक्जाममा यही स्ट्रक्चरमा बढी आउने भएको भएर मैले यसलाई प्रायोरिटी दियो। ल, मैले यो फर्मेटमा भित्रको इन्ट्रीहरूलाई मात्र इरेज गरेर मैले यही भित्र पोस्टिङ गर्छु। तपाईँले इक्जाममा जति धेरै पोस्टिङ गर्नुहुन्छ त्यति धेरै मार्क्स आउने भएको भएर पोस्टिङलाई धेरै प्रायोरिटी दिनु। एन्सर मिलाउने भन्दा नि तपाईँलाई एन्सर धेरै जसो मिल्दैन भने एन्सर मिलाउने भन्दा पनि त्यो भित्रको एउटा प्रक्रिया होइन, त्यो प्रोसेस अनुसार जानुभयो भने तपाईँलाई मार्क्स दिनैपर्छ, इक्जाममा मार्क्स आउँछ नै। ल, हामीले 2000 के पेज नम्बर 280 सिरियल नम्बर 22 मा छ। यो साइडमा मैले ब्यालेन्स सिट गरेँ र यो साइडमा पिएल एप्रोप्रिएसन भनेर बनाएँ त। र पिएल एप्रोप्रिएसन भनेको कम्पनीले कमाएको नाफा कहाँ कहाँ कसरी डिस्ट्रिब्युट गरिरहेछ त। तपाईँलाई यहाँ इयर खुलाएको छैन, कुन आर्थिक वर्षको स्टेटमेन्ट हो, त्यो फाइनेन्सियल पोजिसन हो, केही पनि गरेको छैन। ल, त्यसले मैले यति मात्र लेख्यो। सकेसम्म तपाईँले इयर दिएको छ, कम्पनी पनि दिएको छ भने त्यो सकेसम्म कम्पनीको नाम लेख्नुपर्ने हुन्छ। हरेक कम्पनीले फाइनेन्सियल स्टेटमेन्टहरू कम्पलसरी बनाउनै पर्ने हुन्छ। ल पापा, ल पिएपिए पापा, ल आज फादर्स डे मनाउँ। ल पर्टिकुलर्स, ल अमाउन्ट पर्टिकुलर्स। यो पिएल एप्रोप्रिएसन भनेपछि तपाईँले के सम्झिनुहोस् भन्दा कम्पनीले कमाएको नाफाबाट कति ट्याक्स तिर्यो, कम्पनीले कमाएको नाफाबाट ओनरलाई कति बाँडिदियो, कम्पनीले कमाएको नाफाबाट आफ्नै सेक्योरको लागि कति पैसा छुट्यायो, त्यो चाहिँ हाम्रो पिएल एप्रोप्रिएसन है त। अब म सुरु गरेँ। यहाँनिर तपाईँलाई सुरुमा दिएको छ पेज नम्बर 280 छ एडभान्स सरस्वतीबाट सिरियल नम्बर 22 मा क्लोजिङ स्टक भनेर 2,36,000 भनेको छ। स्टोरमा 2,36,000 बराबरको स्टक छ भनेको छ, सामान छ अरे स्टोरमा। त्यो स्टोरमा सामान किन राख्यो भन्दा फ्युचरमा बेच्न सक्छु भनेर, फ्युचरमा नयाँ कस्टमर आयो भने नयाँ कस्टमरलाई दिनको लागि, फ्युचरमा कस्टमर किन्न आयो भने छैन सामान भन्नु त राम्रो होइन नि त, केही स्टक त स्टोरमा राखिसक्नुपर्ने हुन्छ। स्टोरमा सामान राख्दाखेरि, स्टोरमा बाँकी स्टकहरू राख्दाखेरि त्यो बेच्न सक्छु है भनेर राख्ने हो। त्यो स्टक लङ टर्मसम्म राख्नु होइन, किनभने लङ टर्मसम्म राख्यो भने बिग्रिन्छ होइन, एक्सपायर्ड हुनसक्छ, म्याचुरिटी सकिन सक्छ। त्यही भएर त्यो स्टकलाई फ्युचरमा छिटो बेच्न सक्छु भनेर राखेको, फ्युचरमा त्यो बेचेर पैसा युज गर्छु होइन। त्यसो भए त्यो भनेको के रहेछ, करेन्ट एसेट्स। ल क्लोजिङ स्टक भनेको फ्युचरमा युज गर्न पाउने, फ्युचरमा युज गर्न पाउने भए एसेट्स त्यो एक वर्षभित्र मात्र बेचिसक्नुपर्ने भएको भएर यो के भयो, करेन्ट एसेट्स। ल 2,36,000। यसरी तपाईँलाई ब्यालेन्स सिट सोधेको छ र यहाँनिर एडिसनल इन्फर्मेसन छ नि, एडिसनलको दुई पटक रेकर्ड हुन्छ है त। र तपाईँलाई मसिन भनेर दिएको छ, 1,50,000 भनेर दिएको छ। ल मसिन के हो, मसिन आज किन्यो भने फ्युचरमा लङ टर्मसम्म युज गर्न पाइन्छ। त्यसै लङ टर्मसम्म फ्युचरमा सर्भिस आउँछ भने फिक्स, एक वर्षसम्म सर्भिस आउँछ भने करेन्ट। लङ टर्मसम्म युज गर्न मिल्ने चिज चाहिँ हाम्रो के हो, फिक्स एसेट। ल यहाँनिर दिएको छ तपाईँलाई मसिनरी भनेर 1,50,000।
1,50,000को मसिन छ, क्यास भनेको छ। यदि सस्तामा अहिले पैसा छ भने त्यो पैसालाई फ्युचरमा युज गर्न पाइन्छ। त्यो क्यास त मसिन जस्तै लङ टर्मसम्म त हुँदैन, त्यो क्यास त उताबाट इन्कम भयो भने क्यास बढ्छ होइन, तपाईँको खर्च तलब दिन लाग्नुभयो, भाडा तिर्न लाग्यो भने घट्छ, क्यास भनेको चेन्ज हुन्छ। त्यही भएर करेन्ट एसेट्स। ल क्यास भनेर तपाईँले दिएको छ, क्यास इन ह्यान्ड भनेर 10,000, यो क्यास तपाईँले भाडा तिर्यो भने घट्छ फेरि। ल तर फ्युचरमा युज गर्न पाउने हो, फ्युचरमा युज गर्नुपर्ने भएको भएर, फ्युचरमा युज गर्न पाउने भएको भएर एसेट्स भएको। र तपाईँलाई अर्को दिएको छ फर्निचर भन्यो, फर्निचर किन्यो भने फ्युचरमा युज गर्न पाइन्छ, फर्निचर त लङ टर्मसम्म युज गर्न पाइन्छ, लङ टर्मसम्म युज गर्न पाइन्छ भने that is fix asset. ल अहिले फर्निचर भनेर दिएको छ तपाईँलाई 60,000। अनि अर्को दिएको छ 10% इन्भेस्टमेन्ट। तपाईँलाई यहाँ इन्कम स्टेटमेन्ट बनाउनु भनेको छैन, नाफा निकाल घाटा निकाल भनेको छैन, त्यही भएर यसमा कति इन्ट्रेस्ट आयो, कति यसको इन्कम, कति एक्सपेन्सेसको कुरा भएन नि यो च्याप्टरमा है। अहिले यो च्याप्टरमा भन्दा नि यो ब्यालेन्स सिटमा। र इन्भेस्टमेन्ट लगानी कति भन्दा इन्भेस्टमेन्ट बताउने हो, लगानी कति छ भन्दा आफूले जति लगानी गरेको त्यो, ब्याजको कुरा भएन नि यहाँ है। ल्यान्ड एन्ड बिल्डिङ, यदि ल्यान्ड एन्ड बिल्डिङ किन्यो भने त्यो ल्यान्ड एन्ड बिल्डिङलाई लङ टर्मसम्म युज गर्न मिल्छ, त्यसो भए लङ टर्मसम्म युज गर्न मिल्छ भने that is fix assets. Long टर्मसम्म use गर्न मिल्ने भनेर 3,60,000 किनेको। र डेप्टर्स भनेको उधारो बेचेर लिन बाँकी, उधारो बेच्दा त्यो कस्टमरले समयमा पैसा दिन्छ, यो विश्वासिलो कस्टमर हो, यसले चाहिँ उधारो लाँदा चाहिँ समयमा दिइरहेछ भनेर हामीले उधारो दिएको, त्यसरी त्यो पैसा छिटो कलेक्सन गर्नुपर्ने हुन्छ। यदि उधारो बेचेको पैसा कलेक्सन गर्न सकिएन भने भाडा तिर्नको लागि होइन, हामीले नयाँ र मटेरियल किन्नको लागि, बाँकी रहेको साउको पैसा तिर्नको लागि केही तिर्न पनि सक्दैनौँ होइन, डे टु डे अपरेट गर्नलाई सहज हुँदैन। त्यस कारणले त्यो डेप्टर्स भनेको फ्युचरमा युज गर्न पाइन्छ, फ्युचरमा कस्टमरबाट त्यो पैसा कलेक्सन गरेर होइन डे टु डे अपरेट गर्नको लागि युज गर्न सकिन्छ। त्यसो भए फिक्स एसेट्स ल डेबिटको सक्यो। अब क्रेडिटमा दिएको छ क्रेडिटर्स भन्यो, उधारो किन्यौ, उधारो किनेपछि फ्युचरमा गएर तिर्नु पर्यो, फ्युचरमा गएर तिर्नुपर्छ या फ्युचरमा गएर सर्भिस दिनुपर्छ भने that is liability. यो त एक वर्षभित्रमा तिरिसक्नुपर्छ उधारो किनेको होइन, त्यसो भए एक वर्षभित्रमा तिर्नुपर्छ भने that is current liability 1,98,000। र अर्को तपाईँलाई दिएको छ पिएल एप्रोप्रिएसन भनेर दिएको छ। पिएल एप्रोप्रिएसन भन्छ, कहिलेकाहीँ पिएल एकाउन्ट भनेर सर्टमा भन्न सक्छ, त्यो भनेको लास्ट इयरको नाफा हो, त्यो लास्ट इयरको नाफा पिएल एप्रोप्रिएसन हो। ल यसलाई म ब्यालेन्स बिडी भने लास्ट इयरको नाफा भनेको है, balance BD inside the bracket मैले पिएल एप्रोप्रिएसन भन्दै, ल पिएल एप्रोप्रिएसन भनेर लास्ट इयरको प्रफिटको 1 लाख बाँकी छ भनेको छ, गत सालको 1 लाख नाफा बाँकी छ भनेको छ। 10% डिभेन्चर भन्यो, डिभेन्चर भन्यो लोन भन्यो भने जसले पनि लङ टर्म हुन्छ है। तपाईँले यहाँ ऋण सोधेको छ, ऋण कति भन्दा जति ऋण लिएको हो त्यति नै बताउने हो। तपाईँले 1 लाख ऋण लिएको छ भने 1 लाख नै भन्नुपर्छ, त्यहाँ 1 लाख लिएको ऋणलाई 1,20,000, 1 लाख लिएको ऋणलाई 90,000 भन्न पाउन्न, चेन्ज गर्न पाइन्न है। त्यो भएर तपाईँले ऋण सोधेको छ, ऋण कति छ 2 लाख, 2 लाख नै बताउने। तपाईँले कति इन्भेस्टमेन्ट गर्नुभएको छ, 1 लाख इन्भेस्टमेन्ट गरेको छ, 1 लाख यहाँ इन्ट्रेस्ट देखाउने होइन नि, तपाईँको लगानी कति छ भनेर सोधिरहेछ, तपाईँको ऋण कति छ भनेर सोधिरहेछ, तपाईँको ब्याज कति हो केही पनि भनेको छैन। अर्को सेयर क्यापिटल भनेको ओनरको पैसा, यहीँ सेयर क्यापिटल भनेको बिजनेसलाई एक्सपान्ड गर्नको लागि, बिजनेसलाई ग्रो गर्नको लागि इन्भेस्टरले यो संस्थालाई कति पैसा चाहिँ यसले चाहिँ पैसा कलेक्सन गरेको छ अथवा कति पैसा उठाएको छ अथवा इन्भेस्टरले कति पैसा दिएको छ। अनि अर्को दिएको छ नेट प्रफिट। नेट प्रफिट भनेको यो पालि यो वर्ष बिजनेस अपरेसन गर्दाखेरि यहाँनिर कम्पनीले यति नाफा कमायो भनेर दिएको छ 48,000। ल कम्पनीले कमाएको नाफा, कम्पनीले कमाएको नाफाबाट ट्याक्स तिर्ने, कम्पनीले कमाएको नाफाबाट ओनरलाई बाँड्ने, कम्पनीले कमाएको नाफाबाट सेभिङ गर्ने। अब यहाँ तपाईँले एडिसनलमा दिएको छ त्यहाँ जेनरल रिजर्भ ट्रान्सफर रुपिस 49 भन्यो। जेनरल रिजर्भ एडिसनल के भनिरहेको छ भने एडिसनलको दुई पटक हुन्छ है ब्यालेन्स सिट सोधेको बेलामा। एडिसनल इन्फर्मेसनमा के भनिरहेछ भने कम्पनीले कमाएको नाफाबाट 49,000 बराबरको फ्युचरको लागि सेभिङ गर्छु भनिरहेको छ संस्थाले। त्यसो भए कम्पनीले कमाएको यो नाफाबाट के गर्ने रे, केही सर्टन अमाउन्ट चाहिँ फ्युचरको लागि सेभिङ गर्नेले। र जेनरल रिजर्भ एडिसनलमा दिनु भनेको ट्रान्सफर अथवा न्यू भने नि हुन्छ। न्यू भनेको यसपालि कमाएको नाफाको होइन 49,000 बराबरको अमाउन्ट के गर्ने सेभिङ गर्ने, एकपटक त भयो। र रिजर्भ भन्ने चाहिँ सबै यहाँ राख्नै पर्छ, ल यहाँ राख्नै पर्छ। ल जेनरल रिजर्भ भनेको कम्पनीले कति सेभिङ गर्दै आएको, जति सेभिङ गर्छ त्यो फन्डमा बढ्दै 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 जान्छ। ल 49,000 सेभिङ गर्यो। र अर्को तपाईँलाई दिएको छ एडिसनलमा प्रपोज डिभिडेन्ड 5% भन्यो। कम्पनीले आफूले कमाएको नाफाबाट ओनरलाई 5% बाँड्छु भन्यो। ओनरले यहाँ कति लगानी गर्यो यसलाई सेयर क्यापिटल भन्छ। अब हेर्नुहोस् है, कम्पनीले नाफा बाँड्दाखेरि इम्प्लोइले के त्यो इन्भेस्टरले जति पैसा दिएको त्यो पैसा बाँड्ने होइन नि। फेरि राम्रोसँग ध्यान दिनुहोस् है, यो कम्पनी रन गर्ने बेलामा, यो कम्पनीलाई एक्सपान्ड गर्ने बेलामा, कम्पनीलाई ग्रो गर्ने भनेर जुन बिजनेस रन गरेको थियो, बिजनेस रन गर्दा इन्भेस्टरले कम्पनीमा 4 लाख पैसा लिएर आएको छ। यही पैसा भन्दै नाफा बाँड्ने होइन नि, यो पैसा नाफा हो भन्दै बाँड्न मिल्दैन, इन्भेस्टरको पैसा निकाल्न मिल्दैन। कम्पनीले के भनिरहेको छ भन्दा इन्भेस्टरले लगानी गरेको पैसाको 5% बराबरको अमाउन्ट, इन्भेस्टरले लगानी गरेको पैसाको 5%, इन्भेस्टरले 4 लाख लगानी गर्यो, 4 लाखको 5% भनेको कति? 20,000। नाफा त यसले बाँड्ने हो, कम्पनीले कमाएको नाफाबाट रिजर्भ राख्ने, कम्पनीले कमाएको नाफा ट्याक्स, यो क्वेसनमा ट्याक्स भनेको छैन। ल प्रपोज डिभिडेन्ड भनेको कस्तो भने नाफा बाँड्छु भनेर कम्पनीले के गरिरहेछ, डिक्लेयर गरिदिरहेछ। ल त्यो ओनरको लगानी हेरेर धेरै लगानी गर्दा धेरै दिन्छ, कम लगानी गर्दा कम दिन सक्छ। 4 लाख लगानी गर्यो, त्यही 4 लाखको 5% बराबरको अमाउन्ट भनेको 20,000 बराबरको कम्पनीले नाफा बाँड्ने घोषणा गर्यो है, डिक्लेयर गर्यो, तर दिइसकेका छैन। कम्पनीले डिक्लेयर गरिसकेपछि फ्युचरमा गएर तिर्नुपर्छ, फ्युचरमा गएर सर्भिस दिनुपर्छ, छिटो तिर्नुपर्छ, त्यही भएर that is current life. ल प्रपोज डिभिडेन्ड भनेको कम्पनीले नाफा कमाएर ओनरलाई बाँड्छु भनेर डिक्लेयर गरेको छ। कति डिक्लेयर गराएर रहेछ भन्दा 20,000। ल अब हामी गर्छौँ क्यालकुलेसन। अब यहाँनिर क्यालकुलेसन गर्ने क्रममा चाहिँ, क्यालकुलेसन क्रममा मैले अघि तपाईँलाई अघिल्लो भिडियोमा के भनेको थियो, यसमा भनेको छ भन्दाखेरि डेबिटमा पुगेन भने सरप्लस, सरप्लस भनेको नाफा बच्यो भनेको, डिफिसिट भनेको नाफा पुगेन। अब यता जोड्दा 69 छ, यता जोड्दा 1,48,000 छ। यो 1,48,000 भनेको चाहिँ गत सालको नाफा बाँकी थियो 1 लाख, यसपालि फेरि 48,000 अर्न गर्यो, दुईटा जोड्दा 1,48,000 भयो। 1,48,000मा यसले के गर्यो, 49,000 चाहिँ सेभिङ गर्यो, त्यहाँबाट कमाएको प्रफिटबाट निकालेर फन्डमा लगेर राखिदियो। फन्ड भनेको जम्मा गर्यो, सेभिङ गर्यो भनेको, र 20,000 ओनरलाई बाँड्छु भनेको छ। त्यसो भए 1,48,000मा 49,000 चाहिँ फ्युचरको लागि सेभिङ गर्ने, फ्युचरमा कम्पनी लसमा जान सक्छ है, कम्पनीलाई फ्युचरमा अप्ठ्यारो पर्न सक्छ है, तेरो कमाएको नाफाबाट सेभिङ पनि गरौँ भने हो। 49,000 सेभिङ र 20,000 बराबर ओनरलाई बाँड्छु भन्यो। अब कम्पनीमा अझै पैसा बच्यो, अबको बचेकोलाई चाहिँ नाफा भन्दैन नि, नाफा बाँकी छ भनेको। ल सरप्लस भन्छ यसलाई 79,000। ल यो सरप्लस भनेको हेडिङ छ। यदि कम्पनीले सेभिङ गर्दै गएको छ, यदि नाफा बाँकी छ भने यो फन्डमा लगेर राख्ने हो। ल 79। अब यस्तै गरेपछि बोथ साइड नै हाम्रो के हुनुपर्छ, इक्वल आउनुपर्छ। एसेट्स र लाइबिलिटी जहिले पनि के हुन्छ, बोथ साइड इक्वल हुनुपर्छ। मैले यता जोडेँ पहिला 4 लाख प्लस यो 49,000 प्लस 79,000 प्लस यहाँ 2 लाख लोन लिएको छ, प्लस यहाँ 1,98,000 क्रेडिटर्सलाई तिर्नु बाँकी, प्लस ओनरलाई 20,000 बाँड्न बाँकी हुन्छ। यता आयो 946, यता 9,46,000 आयो भने यता पनि तपाईँले इक्जाममा नजोडिकन 9,46,000 लेख्ने हिँड्ने हो, फेरि जोड्दै बसेर पेन टोक्दै पेन भाँच्ने अनि गर्नु होला फेरि। ल माथि दिएको छ अहिलेसम्म पहिला 1,50,000 प्लस 60,000 प्लस अर्को छ 3,60,000 प्लस यहाँनिर 1 लाख प्लस 2,36,000 प्लस यो 10 र यो 30 भनेको 40,000, ठ्याक्कै यता पनि आयो 946। यसरी गर्नुभयो भने इक्वल आउँछ। यो क्लोज गर्न नभुल्नु होला है। यसरी गर्नुभयो भने तपाईँलाई फुल मार्क्स आउँछ है। फाइनल एकाउन्टमा त्यति गाह्रो चाहिँ आउँदैन है। प्रायः तपाईँले यही मात्र दुई तिन चोटि ट्राई गर्नुभयो भने अर्को क्वेसनको 95% यही कभर हुन्छ, किनभने त्यहाँ पनि त्यही प्लानेट मसिन आउने, त्यहाँ पनि बिल्डिङ आउने, त्यहाँ पनि त्यही डेप्टर्स आउने, त्यहाँ पनि क्यास आउने, एउटै आइटम हुन्छ। त्यही भएर अकाउन्ट भनेको त्यहीँभित्र चिट दिएको छ, त्यो चिट हेरेर जानेर कहाँनिर सार्ने हो त्यो सारा भन्नु खोजेको। त्यही भएर हामीले अकाउन्ट भनेको त्यही माथि सबै गिभन इन्फर्मेसन दिन्छ, दिएको इन्फर्मेसनमा लगेर भ्यालु के गर्ने हो, पोस्टिङ मात्र गर्ने है। यदि तपाईँलाई भिडियो मन परिरहेछ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। धेरै धेरै धन्यवाद।